के हो यो यस्तो कपाल जस्तो? के हो यो यस्तो?
हेलो साथीहरू, अब यो हँसिया र पन्जा लिएर म चाहिँ लागेँ आफ्नो टोल सरसफाइ गर्नतिर। बिहान चाहिँ यो टोलहरू मात्रै सफा गरेँ, अनि अहिले चाहिँ खानेपानी मुहान सरसफाइ गर्नको लागि चाहिँ जाँदैछौँ। अब हामी चाहिँ आफ्नो टोल आफै सफा गरौँ भन्ने अभियानको साथ चाहिँ सरसफाइ कार्यक्रमहरू सुरु गर्छौँ। महिनामा चाहिँ दुईचोटि 15-15 दिनमा चाहिँ हामी सरसफाइ कार्यक्रमहरू सुरु गर्छौँ। अनि आजको हाम्रो वेदर चाहिँ एकदमै चिसो छ साथीहरू, बिहानैदेखि पानी परिरहेको छ। अनि अहिले चाहिँ अलि पानी चाहिँ बन्द भयो है, पानी पर्न सुरु, बिहानैदेखि पानी परिरहेको थियो, अहिले चाहिँ पानी परेको छैन। हाम्रो ठाउँहरू चाहिँ यस्तै छ है साथीहरू, यस्तो छ, एकदमै चिसो। हाम्रो चाहिँ यहाँनिर सरसफाइ कार्यक्रम सुरु हुँदैछ। ल साथीहरू, हाम्रो यहाँ सरसफाइ कार्यक्रम चल्दैछ। साथमा यसको नाम के हो? है साथीहरू, हामीले चाहिँ कस्तो पानी खाइरहेछौँ यहाँ हेर्नु पर्यो। अबे लु, हाम्रो खनकै चाकै के छ यहाँ? माछा छ। अबे सक्दैन। हेलो दिपज्योति आमा समूहको आमाहरू। ल है साथीहरू, हामीले चाहिँ कस्तो पानी खाइरहेछौँ यहाँ हेर्नुहोस्।
ल है, ल है, हेर्नुहोस्।
खाने पानी चाहिँ ओ my God साथीहरू, यस्तो पो भइरहेको रहेछ। यसलाई चाहिँ अब पुरै क्लिन गर्नुपर्छ।
कति?
डेन्जर रहेछ।
हेर्नु त बुढा।
यस्तो पानी खाइरहेको रहेछ हामीले। साथीहरू, हाम्रो यहाँ पानी ट्याङ्कीमा चाहिँ यस्तो चिज रहेछ।
ए, के हो भने यस्तो?
यस्तो कपाल जस्तो। के को जरा हो यो? Oh my God, के हो यो यस्तो?
के हो भने?
पानी सफा गरेको, ट्याङ्की सफा गरेको, के के निस्किन्छ निस्किन्छ है यो ट्याङ्कीबाट त। आम्मा।
ए, हेर्नु त।
कति राम्रो हो, पुरै जुटको बोरा जस्तो। बोरै। यो बाटो त छ।
अनि?
जुटको बोरा। आमा, ठुलै पो रहेछ त हौ।
यस्तो हो।
छ्या। अचम्मै लाग्यो। यस्तो पानी खाइरहेको रहेछ ल।
मङ्गल मस्याम फोने।
नफोदैन दि।
हो, म
क्यु या
आना हो ngam ni।
नहो म छेना नि।
Ngam ni mo ho.
हाम्रो सिरचौरको भ्यू चाहिँ यस्तो देखिरहेको छ अहिले है, आफ्टर रेनफल। ल, हाम्रो दाइले यहाँ तान्दै हुनुहुन्छ है, एकदम 100% बल लगाएर यहाँ तान्नुपर्ने रहेछ साथीहरू। ल, गाह्रो छ। के हो, के हो यो यस्तो? ल, गाह्रो छ है, यस्तै धेरै निस्केको। हे भगवान्, सब दङ्ग परिराख्नु भएको छ है यो यस्तो चिज निस्केर त। यहाँ गुफाभित्र छिर्दै हुनुहुन्छ। हुन्छ कि हुँदैन? पस्दै पस्दैन। फोटो मात्र।
ल, ल, नमोया आउँ। ल, उहाँ चाहिँ पस्यो साथीहरू।
या या
ल
मतलब लिँदिनँ मी हाम्रो।
ल ल ल ल या या
लु हाम्रो पानी ट्याङ्कीमा चाहिँ जलपरी निस्क्यो साथीहरू, जलपरी। ल यस्तो निस्क्यो है, यो यति धेरै निस्क्यो फोहोर चाहिँ। यो फोहोर भनेको के भन्ने, यो चाहिँ जरा, बनमाराको जरा रे है। हाम्रोतिर मकै बारी चाहिँ यति भइसकेको छ, खाने बेला भएको छैन। अब चाहिँ हामी अर्को तल साइडमा चाहिँ हाम्रो समूह भवन छ, अनि त्यहाँनिर चाहिँ हामी झार गोड्नलाई जाँदैछौँ। ल हाम्रो भवन घर चाहिँ यस्तो ठाउँमा छ। अब हामी चाहिँ सरसफाइ गर्छौँ। नयाँ हो हाम्रो भवन घर चाहिँ, सुरुवात भएको छैन। यहाँ यस्तो छ हाम्रो समूह भवन चाहिँ यस्तो छ है। अब चाहिँ हामी यो झार गोड्नेछौँ, सफा गर्नेछौँ। वेदर चाहिँ एकदम ठिक्क भएको छ, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, एकदम ठिक्क भएको छ काम गर्नको लागि।
लो साथीहरू, अब चाहिँ हामी काम गर्न सुरु गरिसक्यौँ यहाँनिर है। फटाफट मजाले गफ गर्दै है, एकदमै रमाइलो गर्दै चाहिँ हामी काम गरिरहेछौँ। काम गरेको थाहा नै पाउँदैन, काम सकिसकेको हुन्छ है, तर हाम्रो गफ चाहिँ सकिँदैन साथीहरू।
यो हाम्रो यो भवन जाने बाटो चाहिँ सफा गरिसक्यौँ। अब म चाहिँ तपाईँहरूलाई भवन घर टुर गराउँछु ल, के के बनेको रहेछ मैले पनि राम्रोसँग हेरेको छैन। हाम्रो बाटो एकदम यहाँनिर टोयलेट बनेको रहेछ, युज भएन है। यतिको टोयलेट राम्रै छ। यो हाम्रो चाहिँ दुईवटा टोयलेट रहेछ, यहाँनिर पनि छ एउटा, यहाँको दुइटै एउटै होला, सेम रहेछ। टोयलेट छ है। अनि तलपट्टि चाहिँ किचन अनि बस्ने ठाउँहरू छ। अनि टक्क रिभर भ्यू हेर्दै विवाहको पार्टी खाने, अनि यहाँनिर एकदमै इन्जोय गर्ने, अनि घर जाने। ल यस्तो देख्छ भित्र जाम साथीहरू, के के रहेछ है, सफा भएको छैन है। यो चाहिँ पुरै स्टेज चट्ट भाषण गर्ने, नाच्ने, गाउने है चट्ट। हुन त आवाज केही नआउँदो रहेछ झ्याल बन्द गर्दैछु त। यो चाहिँ किचन, यहाँ पुरै सिसा लगाएको छ, त्यही भएर केही नसुनिँदो रहेछ। जस हाम्रो सानो टोल छ, सानो टोलको लागि चाहिँ यतिको भवन चाहिँ जस धेरै गाह्रोसँग बनेको यो भवन। यहाँको हाम्रो जनताहरूको एकदमै ठुलो हात छ है। धेरै मान्छे हुँदैन यहाँ, एकदम थोरै मान्छे हुन्छ, अनि थोरै मान्छे काम गर्न गाह्रो हुन्छ है। अनि यसरी यहाँनिर चाहिँ किचन है, अनि यहाँ चाहिँ पुरै चुल्हाहरू राख्न मिल्छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ ग्यासहरू राख्न पनि मिल्यो साथीहरू है, भाँडाहरू। अनि यहाँ धारा छ है, राम्रो छ। यहाँ चाहिँ चट्ट भोज खाइसकेपछि धारामा पानी आएको छ कि छैन, अहिले चाहिँ आएको छैन रहेछ। त्यहाँ पुरै हात धुने ठाउँ छ है, तिनवटा धारा छ यहाँनिर। अब हाम्रो टोलमा यतिको भवन एकदमै सङ्घर्षपूर्ण तरिकाले यो भवन निर्माण भएको छ। अझै राम्रोसँग फिनिसिङ भएको छैन है। हाम्रो वडाको बजेटबाट चाहिँ यो बनाएको हो र यहाँको श्रमदानबाट चाहिँ, यहाँको जनताहरूको श्रमदानबाट चाहिँ यो भवन निर्माण गरेको हो। र भ्यू चाहिँ यस्तो देखिन्छ मर्स्याङ्दीको।
झारको काम चाहिँ सक्यो। अब चाहिँ घरको पनि झार गोड्ने बेला भएको छ साथीहरू। मेरो चाहिँ अब म चाहिँ घर पनि सफा गर्नु छ बिदाको बेला है, अरू बेला भ्याइँदैन, के गर्नु। अब म चाहिँ आफ्नै घर सफा गर्नतिर लाग्छु।
अब चाहिँ म यो सबै काम गर्न सुरु गरेँ। मेरो फुलहरू चाहिँ एक लट फुलिसक्यो अनि यहाँनिर चाहिँ मैले फेरि फुल्नको लागि चाहिँ कटिङ गरेर राखिदिएको छु है। एकदमै त्यो बर्खा टाइममा भएर चाहिँ धेरै बेसी किरा लाग्यो कि, अनि त्यो सबै कटिङ गरेर अब एक लट मल, झोल मल हालेर चाहिँ राखिदिएको छौँ। अनि अब फेरि एक लट फुल्छ मेरो यो फुलहरू। अब हाम्रो चाहिँ एकदमै खुल्ला ठाउँ धेरै भएर चाहिँ एकदम झार आउँछ कि, सफा गर्दा गर्दा हैरान हुन्छ बर्खा टाइममा चाहिँ। अनि यो अब 4 दिन छुट्टी है, त्यो पनि यसरी चाहिँ आफ्नै सबै मिलाएर चाहिँ टाइम मिलाएर कुनै दिनमा घर सफा गर्ने, कुनै दिनमा आफ्नो लुगा धुने, कुनै दिनमा भाँडा सफा गर्ने गर्दा गर्दा साथीहरू छुट्टी पो सकेछ। अनि आफू पनि रेस्ट गर्नु पर्यो है, मेन्टली एकदमै गाह्रो भइरहेको हुन्छ काममा। आजको दिन चाहिँ यतिकै सकियो।
मेरो गोडमेल गर्ने काम चाहिँ अब कहिल्यै सकिन्न साथीहरू। आजको लागि चाहिँ म यति नै गर्छु, अब नेक्स्ट डे गर्छु अर्को चाहिँ। यिनीहरू गोडेँ है, यो खुल्ला ठाउँ धेरै भएर झारै झार आउँछ, के गर्नु, गाह्रो छ। अब बिदाको बेला नि यस्तो झार उखेल्दै बस्नुपर्छ। मेरो जरबेरा चाहिँ यस्तो भएको छ, वाइट जरबेरा, अनि यहाँ चाहिँ येल्लो चाहिँ यसरी फुलिरहेको छ। आजको मेरो काम चाहिँ सक्यो साथीहरू। बिहानैबाट होइन, एकदमै त्यो बिहानैबाट हाम्रो चाहिँ झार गरेको थियो गाउँमा होइन, त्यो टोल सफा गर्नको लागि। नौै दुखिसक्यो कि बिहानबाट अहिलेसम्म झार गोड्दा गोड्दा साथीहरू। बिदाको बेला होइन पुरै के अरे एकदमै रेस्ट गरौँ भनेको, अब के पाउनु साथीहरू, गाउँघरमा यस्तै नै हो, काम आएको आइ गर्छ होइन, कामै सकिँदैन। त्यही माथि घरको काम त झन् कहिल्यै सकिँदैन होइन। सो आजलाई चाहिँ यति नै, सकेको चाहिँ छैन, तर पनि आज चाहिँ म एकदमै थाकेँ साथीहरू लास्टै। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा thank you so much for watching the video. Bye.